एमालेको विरोधपछि कर्णालीको प्रदेशसभा बैठक स्थगित। संसद विघटनको मुद्दामा सरकार पक्षको आज अन्तरिम बहस, फैसला यस्तो हुँदै। ओलीको चेतावनी, सोमबार साँझसम्म हस्ताक्षर फिर्ता नभए पार्टी एकता हुँदैन। काङ्ग्रेस महाधिवेशनमा भारत फ्याक्टर, देउबालाई गाह्रो पर्ने संकेत। ओलीको व्यङ्ग्य, सधैँ यताउता नगर्नुहोस्, वामदेवले भने माधव नेपाल बिना एकता काम छैन। प्रधानमन्त्री ओलीको दावी, पर्सिदेखि चाहिने जति भ्याक्सिन आउँदैछ। राजनीति फेरि पनि एमालेलाई नै केन्द्रबिन्दु बनाएर अघि बढ्छ ओली। अन्तिममा घनश्याम मात्रै माधव नेपालको पक्षमा।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल ऱ्यापिड खबरमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि आज विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र साथै हाम्रो मेहनतको लागि एउटा लाइक गर्न नभुल्नुहोला।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा विचाराधीन मुद्दा प्रयोग भएको हस्ताक्षर सोमबार साँझसम्म फिर्ता नभए पार्टी एकता नहुने बताएका छन्। शुक्रबार बालुवाटारमा बसेको एमाले केन्द्रीय कमिटिको बैठकले 23 निवर्तमान सांसदहरूलाई 2 दिनभित्र हस्ताक्षर फिर्ता लिन निर्देशन दिएको छ। अधिवेशन आयोजक कमिटी खारेज गरेको बोलाइएको केन्द्रीय कमिटी बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरू भने अनुपस्थित थिए। बैठकमा उपस्थित उपाध्यक्ष वामदेव गौतमले 2 दिनभित्र हस्ताक्षर फिर्ता लिन निर्देशन दिने निर्णयको विरोध गरेका थिए। तर अध्यक्ष ओलीले आफ्नो पार्टीलाई कमजोर बनाएर विपक्षी दललाई बलियो बनाउने कुरा स्वीकार्य नहुने बताए। सोमबार साँझ 5 बजेसम्म हस्ताक्षर फिर्ता भएन भने पार्टी एकता हुन्न उनले भने। काङ्ग्रेसका नेतालाई प्रधानमन्त्री बनाउने छुट एमालेका सदस्यलाई छैन। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले हस्ताक्षर फिर्ता नगर्नु पार्टी फुटेको घोषणा हुने उनले बताए। यो कुरा किमर्थ स्वीकार्य छैन, त्यसो गर्नु पार्टी फुटेको घोषणा हो उनले भनेका छन्। 7 जेठको मध्यरातमा भएको प्रतिनिधि सभा विघटन खारेज र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै 146 सांसद सर्वोच्च अदालत गएका थिए, जसमा एमालेको नेपाल समूहका 23 निवर्तमान सांसदको हस्ताक्षर छ। त्यसअघि संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिका लागि 149 सांसदको समर्थनसहित नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको दाबीमा पनि नेपाल समूहका 26 सांसदको हस्ताक्षर थियो। एमाले अध्यक्ष ओलीले भने एमाले र जनता समाजवादी पार्टीको समर्थन रहेको भन्दै प्रधानमन्त्रीमा दावी पेश गरेका थिए। राष्ट्रपतिले दुवैको दावी नपुगेको निर्णय सुनाएपछि जेठ 7 को मध्यरातमा सरकारको सिफारिसमा प्रतिनिधि सभा भङ्ग गरिएको थियो। त्यसविरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासमा 9 असारदेखि निरन्तर सुनवाई भइरहेको छ। रिट निवेदक र सरकारी पक्षको बहस सकिएको छ। अब एमिकस क्युरीको बहस हुनेछ। केही दिनमा फैसला आउने सम्भावना छ। ओलीले बहस सुरु हुनु अघि नै हस्ताक्षर फिर्ता लिन दबाब दिएको थियो। एकता वार्तामा सहभागी नेपाल पक्ष सहमत भएन। अदालतलाई प्रभावित पार्न नहुने तर फैसलापछि एमाले एक ठाउँमा उभिनुपर्ने नेपाल पक्षको मत छ। तर एकतर्फी रूपमा महाधिवेशन आयोजक कमिटी खारेज गरी केन्द्रीय कमिटिको बैठक राखेका एमाले अध्यक्ष ओलीले 3 दिने अल्टिमेटम दिएका छन् र हस्ताक्षर फिर्ता नभए कारवाही गर्ने संकेत गरेका छन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता प्रदीप ग्यावालीले भने आफ्नै पार्टीका अध्यक्ष प्रधानमन्त्री रहनु भएको वर्तमान सरकारलाई हटाएर विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाइयोस् भनेर हस्ताक्षरसहित राष्ट्रपति सक्षम पुग्नु र त्यसमध्ये केही साथीहरू मुद्दाको पक्ष बनेर सर्वोच्च अदालतसम्म जानु मुलुकको संविधान, लोकतान्त्रिक प्रणाली, पार्टी विधान, राष्ट्रिय र जनताको चाहना सबैको विपरीत रहेको विषय हुन्। त्यो हस्ताक्षरलाई सोमबार साँझ 5 बजेसम्म फिर्ता लिएर एकतामा योगदान गर्न आह्वान गरेका छौँ। बहुदलीय प्रणालीमा दलको निर्णय विपरीत दलका सदस्यले गरेको हस्ताक्षरको वैधता हुन नसक्ने समृद्ध सबैमा जानकारी गराउने निर्णय उनले बताए। संसद विघटन विरुद्धको मुद्दामा आज सरकार पक्षका वकिलहरूको अन्तरिम बहस हुँदैछ। मुद्दाका विपक्षी अर्थात् राष्ट्रपति र प्रधानमन्त्री पक्षबाट केही दिनदेखि जारी बहस आज सकिन लागेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्दमोहन भट्टराई सम्मिलित संवैधानिक इजलासमा उक्त मुद्दामाथि बहस असार 9 गतेदेखि निरन्तर जारी छ। सरकार पक्षबाट महान्यायाधिवक्ता लगायत कानुन व्यवसायीले बहस गरेका छन्। उनीहरूलाई दिएको कुल 15 घण्टाको बहस समय अब 1.5 घण्टा मात्रै बाँकी छ। अहिलेसम्म सरकारको प्रतिरक्षामा महान्यायाधिवक्ता, पूर्व महान्यायाधिवक्ता लगायत 10 जना कानुन व्यवसायीले बहस गरिसकेका छन्। अबको 1.5 घण्टामा बहस गर्न बाँकी 13 जना कानुन व्यवसायीको नाम सूचीमा रहेको छ। उनीहरूमध्ये 3 जनालाई 10 मिनेट र 10 जनालाई 7 मिनेटका दरले समय तय गरिएको छ। उनीहरूको बहस सकिएपछि आजै सभामुखका तर्फबाट कानुन व्यवसायीले बहस सुरु गर्नेछन्। सभामुखको पक्षका वकिलका लागि 1 घण्टा मात्र समय छुट्याइएको छ, तर समय थप गर्नु परेमा केही थप्न सक्ने इजलासले बताएको छ। सभामुख पक्षको बहस सकिएपछि पुनः रिट निवेदक पक्ष विपक्षी गठबन्धनका 146 जना सांसदका कानुन व्यवसायीले जवाफी बहस गर्नेछन्। त्यसका लागि 3 घण्टाको समय छुट्याइएको छ। यद्यपि मुद्दामाथि फैसला आउन भने केही दिन लाग्नेछ। इजलासले पक्ष र विपक्षका बहस सुनिसकेपछि एमिकस क्युरीको राय पनि सुन्नेछ। त्यसका लागि 2 घण्टाको समय तोकिएको छ। त्यस पश्चात इजलासले मुद्दामाथि फैसला गर्नेछ। नेपाली काङ्ग्रेसको महाधिवेशनमा भूराजनीतिक चलखेल सधैँ चर्चामा रहने गरेको छ। 14औं महाधिवेशनको सरगर्मी बढेसँगै यसपटक पनि भूराजनीतिक प्रभावको चर्चा सतहमा आएको छ। 13औं महाधिवेशनका बेला दक्षिणी छिमेकी भारतले शेरबहादुर देउवाप्रति नरम नीति लिएको गुनासो अर्का नेता रामचन्द्र पौडेलले आफू निकटसँग गर्दै आएका छन्। तर यसपटक भारतले तेस्रो विकल्प खोजिरहेको काङ्ग्रेसभित्र चर्चा रहेको छ। 13औं महाधिवेशनमा आफूलाई भारतको सहयोग रहेको पौडेलको बुझाइ छ। 14औंमा पनि भारतको सद्भाव पाउनेमा पौडेललाई खासै विश्वास छैन। पौडेलको सिद्धान्त निष्ठतालाई रसँग भारतको स्वार्थ बाजिने र उसले चाहेको काम नहुने बुझेरै अन्य पात्रप्रति सद्भाव देखाउने उसको सङ्केत देखाइएको पौडेलका नेताहरूको बुझाइ छ। तर 13औं महाधिवेशनमा जस्तो देउवालाई पनि सजिलो छैन। पछिल्लो समय देउवाले भारतसँगको सम्बन्ध सुधार्ने प्रयत्न गरे पनि त्यो सम्भव भएको छैन। बरु देउवाका पछिल्ला अभिव्यक्ति र वक्तृत्वले भारतसँगको दूरी बढाउँदै गएका देखिन्छ। 13औं महाधिवेशनमा भारतको सद्भाव जुटाइदिने काङ्ग्रेसकै नेताहरूले यति बेला देउवालाई सभापतिमा नदोहोऱ्याउन दबाब दिइरहेका छन्। देउवाले विश्वास लिनुपर्ने उनीहरूको मत छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध मोर्चाबन्दीमा सक्रिय रूपमा जोडिएका देउवा र पौडेलको विकल्प खोज्नु भूराजनीतिक चलखेल हुन थालेको काङ्ग्रेस वृत्तमा चर्चा छ। काङ्ग्रेसको 13औं महाधिवेशनका प्रतिस्पर्धी वर्तमान सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले फेरि चुनावी मैदानमा उत्रिने बताइसकेका छन्। उनीहरूको काउन्टरमा विमलेन्द्र निधि, सासङ कोइराला, प्रकाशमान सिंह, शेखर कोइराला, सुजाता कोइराला र कल्याण गुरुङ पनि सभापतिमा दावी गरेका छन्। यसमा पनि नेतात्रय विमलेन्द्र, सासङ र प्रकाशमानबीच मोर्चा बनाउने प्रयास जारी छ र उनीहरूको यो प्रयासलाई काङ्ग्रेसभित्र भू राजनीतिक दृष्टिकोणबाट समेत विश्लेषण गर्न थालिएको छ। त्यसको पृष्ठभूमिमा काङ्ग्रेस सभापति देउवासहित 5 जना पूर्व प्रधानमन्त्रीद्वारा वैदेशिक हस्तक्षेपबारे आएको विज्ञप्तिलाई पनि जोडेर विश्लेषण हुन थालेको छ।